नमस्कार, म प्रज्ञा नेपाली नारी मुक्तकमा समाविष्ट मेरा मुक्तकहरू वाचन गर्न गइरहेकी छु र सर्वप्रथम म यस प्रज्ञा नेपाली नारी मुक्तकका सम्पादक रेणुका भट्टराई र नेपाल प्रज्ञा प्रतिष्ठानलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मुक्तक पहिलो, मन मिल्न कि भावना एउटै हुनुपर्छ कि सधैँ एउटा आगो अर्को पानी हुनुपर्छ। मन मिल्न कि भावना एउटै हुनुपर्छ कि सधैँ एउटा आगो अर्को पानी हुनुपर्छ। एकै रथका दुई पाङ्ग्रा जस्तै हुने गरी, एकै रथका दुई पाङ्ग्रा जस्तै हुने गरी पञ्चर नभई सधैँ गुड्न सक्नुपर्छ, पञ्चर नभई सधैँ गुड्न सक्नुपर्छ। अर्को, भेटका मिठा पलहरू खास भइदिन्छ, भेटका मिठा पलहरू खास भइदिन्छ, कहिले कहिले सम्झना नि उदास भइदिन्छ, कहिले कहिले सम्झना नि उदास भइदिन्छ। टाढा हुँदा पछ्याउने यादका ती फन्काहरू, टाढा हुँदा पछ्याउने यादका ती फन्काहरू, माया साँच्ने बन्धनको डोरी भइदिन्छ, माया साँच्ने बन्धनको डोरी भइदिन्छ। अर्को, आजकल नेताजीको नजिक पर्न डर लाग्छ, आजकल नेताजीको नजिक पर्न डर लाग्छ, सत्य कुरा लुकाउने बेइमानको घर लाग्छ, सत्य कुरा लुकाउने बेइमानको घर लाग्छ। अपराध अत्याचार बढेको छ सहरमा, अपराध अत्याचार बढेको छ सहरमा, शक्ति पाउने सबै खेल बेकार करकर लाग्छ, शक्ति पाउने सबै खेल बेकार करकर लाग्छ। अन्तिम मुक्तक, हिजो भोट चाहिया थियो र पो नजिक्यौ अब किन चाहियो, हिजो भोट चाहिया थियो र पो नजिक्यौ अब किन चाहियो, हिजो बल चाहिया थियो र पो आड दियौ अब किन चाहियो, हिजो बल चाहिया थियो र पो आड दियौ अब किन चाहियो। हाम्रै छाप गनी सपना देखाउनेहरू सत्ताधारी भए, हाम्रै छाप गनी सपना देखाउनेहरू सत्ताधारी भए, हिजो पो हाम्रो भरथेक चाहिया थियो र अब किन चाहियो, हिजो पो हाम्रो भरथेक चाहिया थियो र अब किन चाहियो। धन्यवाद।